अब हामी नयाँ च्याप्टरमा छौँ, वृत्त सर्कल। सर्कलबाट पनि कहिलेकाहीँ हाम्रो एउटा सर्ट क्वेसन, एउटा लङ क्वेसन पनि कहिलेकाहीँ सोध्छ, कहिलेकाहीँ लङ मात्रै सोधेको हुन्छ, तर कहिलेकाहीँ एउटा सर्ट मात्रै सोधेको हुन्छ। त जे होस् 2 नम्बर वा 4 नम्बरका एउटा प्रश्नहरू सर्कलबाट पनि सोधिरहन्छ। वास्तवमा सर्कल के हो भन्ने कन्सेप्टतिर हामी पहिला लागौँ। हामीले गाउँघरमा किलोमा डोरी बाँधेर गाई बाख्राहरूलाई चरिराखेको देख्छौँ। हामीले दाइँ हाल्ने बेलामा डोरीमा गोरुहरूलाई बाँधेर दाइँ हालेको देख्छौँ। हामी विभिन्न प्रकारका खेलहरू खेलिराखेका हुन्छौँ। एउटा धागोमा ढुङ्गा बाँधेर हामी हल्लाइराखेको भेटाउँछौँ। त यो जुन देख्छौँ यी सबै कुराहरू नाच्ने वस्तु जुन हो एउटा निश्चित सर्फेसमा, एउटा सतहमा, एउटा निश्चित घेरामा ऊ घुमिराखेको हुन्छ। अर्थात् त्यो एउटा निश्चित सतहमा घुमिराखेको हुन्छ, प्लेन सर्फेसमा घुमिराखेको हुन्छ। जस्तै एउटा हाम्रो म्युजिकल चेयर खेल्ने बेलामा बच्चाहरू एउटा गोलो वृत्ताकार घेराको चारैतिर घुमिराखेको हुन्छ। त त्यो घुम्दाखेरि एउटा निश्चित प्लेन सर्फेस हुन्छ। त्यो प्लेन सर्फेसको चारैतिर जुन घुम्छ त्यो भनेको उसको बाटो हो, जसलाई हामी पथ भन्छौँ। जुन पथमा बिन्दुहरू हिँडेको हुन्छ। यसरी मसिना मसिना बिन्दुहरू यदि हेर्ने हो भने यहाँ असङ्ख्यौँ बिन्दुहरू आफ्नो दूरी पार गर्दै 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 यसरी गइराखेको हुन्छ। जुन बच्चाहरू भनेको जुन पाइला राख्दै जान्छ त्यो भनेको बिन्दुहरू हो। भनेपछि यो बिन्दु पथ हो। तर कस्तो बिन्दु पथ हो भने एउटा निश्चित बिन्दुबाट बराबर दूरीमा हिँडेको एउटा बिन्दु पथ हो। त्यसो भए एउटा निश्चित बिन्दुबाट बराबर दूरीमा हिँड्ने बिन्दु पथले बनाएको जुन समतल बन्द आकृति हो त्यो समतल बन्द आकृतिलाई हामी के भन्छौँ त? वृत्त भन्छौँ, सर्कल भन्छौँ। त्यसो भए सर्कलमा जुन बिन्दुबाट बराबर दूरीमा हामी बिन्दुपथ हिँडिरहेछ त्यो बिन्दुलाई हामी केन्द्रबिन्दु भन्छौँ। केन्द्रबिन्दु, सेन्टर, यसलाई हामी सेन्टर भन्छौँ। त्यस्तै नै त्यो बाटो जहाँ उन बिन्दु हिँडिराखेको छ यो हिँड्ने बाटोलाई भन्छौँ परिधि, सर्कमफ्रेन्स। सर्कमफ्रेन्स भन्छौँ। त्यस्तै नै यो बिन्दुबाट सर्कमफ्रेन्ससम्मको जुन यो दूरी हो यसलाई भन्छौँ अर्धव्यास। अर्धव्यास, यसलाई हामी भन्छौँ व्यासार्ध, यसलाई अङ्ग्रेजी भन्छौँ रेडियस, रेडियस भन्छौँ। अर्धव्यास, व्यासार्ध, रेडियस भन्छौँ। अब त्यस्तै नै यो वृत्तमा कुनै पनि हामी वृत्तमा हामी के देख्छौँ कि यो वृत्तमा जस्तै मान्लियो वृत्तको यो परिधिमा कुनै दुईटा बिन्दु लिए, दुईटा बिन्दु लिए। अब यो बिन्दुलाई मानौ हामी यसरी जोडिदिए, यो बिन्दु जोड्ने बित्तिकै यो जुन रेखा मैले खिचेँ एबी, यो रेखाले वृत्तलाई दुई भागमा बाँडिदियो। एउटा भाग ठुलो छ, अर्को भाग सानो छ। या अर्को लियौँ, मानौ एउटा सर्कल फेरि मैले यहाँ अर्को खिचेँ, यो सेन्टर मानौ हो, यसमा यसरी जोडिदिएँ।
यसले पनि दुई भागमा बाँड्यो, तर यो सेन्टरसँग बाँड्यो, सेन्टरमा यसले कोण बनाएको छ, यसले सेन्टरलाई छोएको छैन। जे होस्, एउटा ठुलो एउटा सानो छ। त्यसो भए ठुलोलाई भन्छौँ हामी मेजर, सानोलाई भन्छौँ माइनर। यहाँ पनि यो ठुलो खण्ड भनेको यसलाई भन्छौँ मेजर, यसलाई भन्छौँ माइनर। त्यसो भए यो वृत्तको परिधिको कुनै पनि दुईटा बिन्दु जोड्ने जुन रेखा हुन्छ त्यसले भन्छ हामीले जीवा। त्यसो भए जीवाले वृत्तलाई दुई भागमा बाँड्छ। जीवाले वृत्तलाई दुई भागमा बाँड्छ भने त्यो जीवाले बाँडेको दुई भाग ठुलो सानो हुन सक्छ, बराबर पनि हुन सक्छ। जस्तै मानौ यो वृत्त, यो वृत्तमा यो सेन्टर यहाँनिर छ, यो सेन्टर हाम्रो यहाँनिर सेन्टर छ, तर यसलाई जब मैले यसरी मोड दिएँ यो जीवा भयो, तर यो जीवाले एउटा माइनर सेक्टमा बाँड्यो, अर्को मेजरमा बाँड्यो। तर यो माइनर र मेजरमा बाँड्नेलाई कुनै बेला यो बराबर पनि त हुन सक्छ नि यसरी। अब जीवा के भयो त? बराबर भागमा बाँड्यो यसले वृत्तलाई। त्यसो भए जुन बेलामा जीवाले वृत्तलाई बराबर दुई भागमा बाँड्छ त्यो बेलाको जीवालाई हामी भन्छौँ व्यास, अर्थात् यसलाई भन्छौँ हामीले व्यास, डायमिटर, डायमिटर भन्छौँ, व्यास भन्छौँ। त्यसो भए यो व्यासमा कतिवटा अर्धव्यास छ त भन्दाखेरि सेन्टरबाट मोड्यो भने हामी देख्छौँ यसमा दुईटा अर्धव्यास छ, अर्थात् व्यास डी बराबर, यसलाई व्यासलाई डीले सङ्केत गर्छौँ, यो व्यास बराबर हुन्छ दुईटा अर्धव्यासको, रेडियसको। अब कुरो गरौँ, त्यसो भए जीवाले जब वृत्तलाई दुई भागमा बाँड्छ, ठुलो सानोमा बाँड्छ, त्यो बेलामा यो ठुलो सानो भागलाई भन्छौँ सेगमेन्ट, अर्थात् यो एउटा यो जुन सानो भाग हो यसलाई भन्छौँ हामीले माइनर सेगमेन्ट, यो भागलाई भन्छौँ माइनर सेगमेन्ट, माइनर सेगमेन्ट, र यसलाई भन्छौँ हामीले मेजर सेगमेन्ट। तर जब यसरी केन्द्रसँग मिलेर दुई टुक्रा बनाउँछ यसलाई भन्छ हामीले सेक्टर। सेक्टर, यो माइनर सेक्टर, यो मेजर सेक्टर। सेक्टर र सेगमेन्टमा यही फरक छ। सेक्टर भनेपछि दुईटा अर्धव्यासले केन्द्रसँग मिलेर वृत्तलाई दुई भागमा बाँडेको हुन्छ। सेगमेन्ट हुनलाई एउटा जीवाले वृत्तलाई दुई भागमा बाँडेको हुन्छ। जुन बेलामा वृत्तलाई दुई भागमा बाँड्दा त्यो केन्द्रभन्दा बाहिरबाट बाँडिएको छ भने त्यो बेलामा सेगमेन्ट भनिन्छ। जुन बेलामा केन्द्रसँगबाट जोडिएको छ भने त्यसलाई हामी सेक्टर भन्छौँ। अब यसरी सेगमेन्ट र सेक्टर बारेमा हामीले बुझिसकेपछि हामी वृत्तमा केही स्वयंसिद्ध तथ्यहरू कुराहरू पनि बुझ्नुपर्छ। अब वृत्तमा केही कुराहरू बुझ्नुपर्छ। जस्तै कुनै पनि वृत्तमा एउटा मान्लो यो जीवा छ र यो ओ भने केन्द्र छ। कुनै पनि जीवामा केन्द्रबाट खिचिएको लम्बले कुनै पनि जीवामा केन्द्रबाट खिचिएको लम्बले त्यो जीवालाई आधा गर्छ। मैले पहिलो कुरा भन्दैछु, कुनै पनि जीवामा केन्द्रबाट खिचिएको लम्बले जीवालाई आधा गर्छ। पहिलो कुरो। जस्तै मानौँ गर्छ कि गर्दैन प्रमाणित गर्नको लागि मैले यसलाई र यसलाई जोडिदिएँ। अब यो 90 डिग्री भएपछि यो त समकोण त्रिभुज बन्यो, यो पनि समकोण त्रिभुज बन्यो। त्यसपछि समकोण त्रिभुजमा हामी के भन्न सक्छौँ? मान्ले यो ओसी हो भने ओसी लम्ब हो, यहाँ के दिएको छ? ओ वृत्तको केन्द्र ओसी लम्ब एबी छ। अब यो बेलामा हामीले प्रमाणित गर्नु छ, यो गिभन भयो, यहाँ हामी प्रमाणित गर्नु छ एसी बराबर बीसी। त्यसो भए मैले यो दुईटै समकोण त्रिभुजमा मैले यसरी लेख्न सक्छु, एओ स्क्वायर बराबर AC square plus OC square, Pythagoras theorem अनुसार। कर्ण स्क्वायर बराबर P square plus B square. जस्तै यता लेख्न पाइन्छ, यता पनि लेख्न पाइन्छ। त्यसो भए उतापट्टि के हुन्छ? ओबी स्क्वायर बराबर OC square plus BC square. अब ओए र ओबी त बराबर छ, किनभने अर्धव्यास सबै बराबर हुन्छ। हामीले देखिसकेका छौँ कि वृत्तको सबै अर्धव्यास के हुन्छ त? बराबर हुन्छ। हेरौँ, ए यो अर्धव्यास यो अर्धव्यास सबै बराबर छ, सबै बराबर छ। त्यसो भए अर्धव्यास सबै बराबर हुन्छ भने ओए बराबर ओबी छ। त ओए बराबर ओबी भयो भने के हुन्छ त? AC square plus OC square बराबर OC square plus BC square हुन्छ। अब ओसी स्क्वायर ओसी स्क्वायर दुवैतिर त कमन छ, हटाइदिए, के रह्यो? एसी स्क्वायर बराबर बीसी स्क्वायर। अब स्क्वायर स्क्वायर हटाइदिए, के रह्यो त? एसी बराबर बीसी हुन्छ। अर्थात् हामी थाहा पायौँ साँच्चै हुँदो रहेछ कि कुनै पनि जीवामा केन्द्रबाट यदि लम्ब खिचियो भने त्यो जीवाले त्यसलाई के गर्छ त? आधा गर्छ। अब मानौँ यही कुरालाई लिएर मैले हिसाब दिएँ। कस्तो हिसाब दिएँ भन्दाखेरि मैले एउटा हिसाब बनाएँ, 10 cm अर्धव्यास भएको वृत्तमा 16 cm लामो जीवा केन्द्रबाट कति टाढा खिच्न सकिन्छ? मानौ यो प्रश्न मैले दिएँ। अब यो प्रश्नमा 10 cm अर्धव्यास भएको भन्नाले यो 10 cm भएको वृत्तमा 16 cm लामो जीवा भनेको एसी को लम्बाइ 16 cm, तर एसीमा हामीले के थाहा पाएको छौँ? एबी को लम्बाइ 16 cm। त्यसपछि एबीमा हामी के थाहा पाएको छौँ? एसी जति छ बीसी पनि त्यति नै हुन्छ। त्यसो भए 16 को यता यो 8 cm भयो, यता पनि 8 cm भयो। अब कति टाढा खिच्न सकिन्छ भन्नाले ओसी बराबर वाट? हामीले पनि जाँचमा के गर्ने त? यस्तै नै एउटा फिगर बनाइहाल्ने, फटाक छिट्टो गरिहाल्ने। यो यसरी नै जाँचमा एउटा फिगर बनाइहाल्ने। यो अर्धव्यास 10 cm, यो 8 cm, यो एक्स। अब यसमा पाइथागोरस थ्योरम लागू भयो। पाइथागोरस थ्योरम त्यसमा के लागू भयो त? ओए स्क्वायर बराबर OC square plus AC square. अब ओए को लम्बाइ 10 त 10 cm को होल स्क्वायर, ओसी भनेको थाहा छैन, एसी भनेको 8 cm को स्क्वायर।
के आयो त? 10.100 सिएम स्क्वायर, ओसी स्क्वायर 8 8 64 सिएम स्क्वायर। अब हामी ओसी स्क्वायरको भ्यालु आयो कि आएन? ल भन, कति आयो? कति आउँछ? ओसी स्क्वायर बराबर 36 सिएम स्क्वायर। त्यसमा ओसी बराबर 6 सिएम आयो। यसरी हामीले सर्ट क्वेसन पनि सर्कलका गर्न सक्छौँ। अब यसैको उल्टो गरौँ, कन्भर्स। वृत्तको कुनै पनि जीवाको मध्यबिन्दुलाई केन्द्रसँग जोड्यो भने के हुन्छ? लम्ब हुन्छ। यसैको कन्भर्स भयो। त्यस्तै नै दोस्रो कुरा हामी बुझ्नु पर्यो कि कुनै पनि वृत्तमा दुईटा जीवाहरू, कुनै पनि वृत्तमा खिचिएका जीवाहरू मध्ये लामो जीवा नजिक, केन्द्रको नजिक र सानो जीवा केन्द्रबाट टाढा हुन्छ। टाढा हुन्छ। भन्नुको अर्थ के भनेको भने जब एउटा सर्कलमा यो मान्यो केन्द्र छ, अब यहाँ मैले जीवाहरू खिचेँ, के देख्यौँ हामीले? यो जीवाको लम्बाइ जति जति छोटो हुँदै गयो यहाँदेखिको दूरी के हुँदै गयो त? झन् झन् बढ्दै गयो। यस किसिमले हामी के देख्छौँ कि जहिले पनि लामो जीवा केन्द्रको नजिक हुन्छ, छोटो जीवा केन्द्रभन्दा टाढा हुन्छ। तर बराबर जीवा भयो भने के हुन्छ? बराबर दूरीमा हुन्छ। भन्नाले जस्तै मानौ कि हामीले दुईटा सर्कल, एउटा सर्कल लियौँ, अब त्यो सर्कलमा हामी कुनै चाप, बराबर चाप, यसरी दुईटा बराबर चाप काटिदियौँ, बराबर छ। भन्नुको अर्थ जस्तै यो एबी, यो सिडी, यो दुइटै बराबर छ, यो दुइटै के छ त? बराबर छ मानौ। त बराबर छ भने यसको केन्द्रबाट सम्मको जुन दूरी हो यो पनि आपसमा के हुन्छ त? बराबर नै हुन्छ। हामी पाइथागोरस थ्योरमबाट यसलाई पनि प्रमाणित गर्न सक्छौँ। यसरी यी कुराहरू हामी सर्टकटमा वृत्तमा हामीले बुझिराख्नुपर्छ। यही कुरामा आधारित भएर केही हाम्रो छोटो प्रश्न, न्युमेरिकल प्रब्लमहरू अघि जस्तै हामीले गरेका थियौँ, या लङ प्रश्नहरू पनि सोध्छन्, जसलाई हामी यहाँ अलिकति गर्छौँ।